म सृजना छेत्री, 10 डिपिएच वार्डका गठबन्धन सरकारबाट म उम्मेदवारको रूपमा उहाँहरूले मलाई पठाउनु भएको छ। म एकदमै खुसी छु र एकदमै मैले आशा पनि गरेको छु, जति पनि मेरा डिपिएच वार्डका जनता जनार्दनहरूले मलाई आफ्नो बहुमूल्य भोट दिएर उहाँले जिताइसक्नु भएको छ भनेर म घोषणा पनि गर्न चाहन्छु। मलाई एकदमै यो के एउटा मजा आयो, किनभने एउटा प्रजातन्त्रमा सबैको एउटा अधिकार बन्छ, किनभने मतदान भनेको यो 5 वर्षमा आउने कुरा हो है। आफ्नो आफ्नो हक अधिकारको यो कुरा आउँछ। यसमा चाहिँ हाम्रो डिपिएच वार्डका जति पनि जनताहरूले भोट लाउन पाए है, अनकन्टेस्ट नहुनु पनि म एकदमै यो गर्व ठान्छु, किनभने मैले घर दैलो अभियान गरेर एउटा जनता समक्ष उहाँहरूसँग जोडिन पाएँ। उहाँहरूको गुनासो र गाउँघरमा के कमी छ त्योहरू सबै मैले बुझ्न पाएँ। भोलिको दिनमा म एकदमै उहाँहरूको त्यो गुनासोहरूलाई मैले मेरो हृदयमा राखेको छु र म त्यो पक्का भोलिको दिनमा त्यो जग्गामा पुगेपछि म अवश्य नै गर्नेछु। मैले के देखेँ भनेदेखि बाटो, झोडा है, झोडाहरू यति डरलाग्दो। अब डिपिएचमा चाहिँ तपाईँको भन्नुपर्दा यो मुनि मुनि एकदमै झोडाहरू बेसी रहेछ। त्यो झोडालाई चाहिँ मैले साफ सफाइ गर्नुपर्ने, किनभने त्यो झोडामा यति बेसी मैलाहरू देखेँ, वरिपरि घर है, बिचमा अब झोडा भएकोले गर्दाखेरि त्यो झोडालाई सफा गर्ने र सिसी फुटेजहरू लगाउने है, स्ट्रिट लाइटहरू लगाउने अनि जग्गा जग्गा त्यसको ब्युटिफिकेसनहरू गर्ने, यो मैले एकदमै फर्स्ट मेरो यो प्रायोरिटी जान्छ। होइन, यो दबाउ कुनै दबाउ होइन, किनभने बिन्दा बहिनी मेरो पनि एउटा बहिनी हो है। उहाँलाई म एकदमै माया गर्छु। हामी एउटा दिदीबहिनीको रिस्ता छ है। विगतको दिनमा पनि उहाँ हामी मिलेर काम गरेको नै हो। यो कुनै दबाबमा उहाँलाई यस्तो गराएको होइन। उहाँ पनि एउटा कोमल हृदयको एउटी नारी हुन्, त्यसैले उहाँले मलाई दिदी सम्झेर समर्थन गरेको हो।